Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै आजदेखि बजेट कार्यान्वयनमा शिथिल अर्थतन्त्रमा सुधारका संकेत, मागमा आएको वृद्धिले उद्योगको उत्पादन र निर्यात समेत बढ्यो। पूर्वराष्ट्रपति भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक्ने एमाले संस्थापन पक्षको रणनीति, विधान महाधिवेशनमा प्रतिनिधि भएर सहभागी हुने बाटो नरहेको दावी। धनुषाको विदेह नगरपालिकाका मुसहर समुदायका लागि झण्डै 7 करोड लगानीमा 56 वटा पक्की घर बनाइँदै चुहिने छाप्रोमा बस्दै आएका विपन्न समुदायमा उत्साह। सिरियाको दमास्कसस्थित रक्षा मन्त्रालय र सैन्य बलमाथि इजरायलको आक्रमण, ड्रुज समुदायको रक्षाका लागि कारबाही गरिएको इजरायली प्रधानमन्त्री नेतन्याहूको दावी। र नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आजदेखि नयाँ आर्थिक वर्ष 2082-83 सुरु भएको छ। सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको बजेट आजदेखि कार्यान्वयनमा आएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक गर्नुभएको थियो। गत वर्षको साउनमा शिथिल देखिएको अर्थतन्त्रमा बिस्तारै सुधारका संकेत देखिन थालेका छन्। वस्तुको मागमा आएको सामान्य वृद्धिले उद्योगका उत्पादनको बिक्री बढ्न थालेको छ भने निर्यातमा पनि वृद्धि भएको छ। तर अपेक्षित सुधार नभएकाले लगानी विस्तारका लागि बजेटमा गरिएका व्यवस्था कार्यान्वयनमा जोड दिन विज्ञ तथा लगानीकर्ताले सुझाव दिएका छन्।
2081 असारमा उद्योगहरू 35% क्षमतामा चलेकामा यो वर्षको असारमा 50% क्षमतामा चलेका छन्। तथ्याङ्कमा बढोत्तरी देखिए पनि 50% क्षमतामा चलेर आवश्यक मात्रामा रोजगारी सिर्जना र समग्र अर्थतन्त्र चलायमान हुन सक्दैन। सरकारी आँकडा अनुसार पनि गत 2 वर्षदेखि ऋणात्मक रहेको उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्षदेखि धनात्मक वृद्धिमा गएको छ। आर्थिक वर्ष 2080-81मा 2.02% ऋणात्मक रहेको उद्योग आर्थिक वर्ष 2081-82को अन्तिममा 3.78%ले वृद्धि हुने तथ्याङ्क कार्यालयले अनुमान गरेको छ। साथै गत आर्थिक वर्षमा 2.2%ले ऋणात्मक रहेको निर्माण क्षेत्र यो वर्ष निर्माण सामग्रीको आयातसँगै निर्माणजन्य वस्तुको उत्पादनमा भएको वृद्धिले 2.21%ले वृद्धि हुने भएको छ। त्यसै गरी गत वर्ष 0.36% ऋणात्मक रहेको थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्ष 3.30%ले वृद्धि हुने अनुमान गरिएको छ। तथ्याङ्कमा सुधार देखिन्छ, तर नागरिकले त्यो महसुस गर्न सकेको छैन।
तर अब रिसेन्टली हामीले यो जुनको एन्डमा यो एक डेढ महिना अगाडिको डेटा हेर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीहरूको क्यापेसिटी युटिलाइजेसन अलिकति बढेको हामीले पाएका छौँ र थोरै भए पनि अलिकति मुभमेन्ट अलिकति बढ्न खोजेको हो कि भन्ने चाहिँ भान भएको छ। र अहिले यो बजेट र मोनिटरी पोलिसीले पनि थोरै एक्सपेन्सनरी हिसाबले बजारलाई चलायमान गराउने, इकोनोमीलाई अलिकति मुभमेन्ट दिने खालको प्रोभिजन्सहरू आएको छ। त्यो कारणले पनि अहिले हुनसक्छ। तर जति हाम्रो सोच हो, जति हामीले चाहेका हौँ, त्यति चाहिँ डेफिनेटली भएको छैन।
अर्थतन्त्र बिस्तारै चलायमान हुन लागेको वैदेशिक व्यापारको तथ्याङ्कले पनि पुष्टि गर्छ, तर यो पनि हाम्रो लागि पर्याप्त होइन। 2082 जेठसम्म 16 खर्ब 44 अर्ब आयात भएको छ, जुन गत वर्षको जेठकै तुलनामा 13.1% वृद्धि हो। त्यसैगरी जेठसम्मको निर्यात 2 खर्ब 47 अर्ब भएको छ, जुन गत वर्षको तुलनामा 77.8%ले वृद्धि हो। यस्ता सामान्य सुधारले सरकार र नागरिकको विकास र समृद्धिको हुटहुटी पुरा हुँदैन। 2081 असारमा 20 खर्ब 41 अर्ब रहेको विदेशी विनिमय सञ्चित गत जेठमा 25 खर्ब 69 अर्ब पुगेको छ। सरकारको आम्दानी बढ्दा गत असारमा सरकारको ढुकुटीमा 93 अर्ब 96 करोड रहेको मौद्दात जेठ मसान्तमा 3 खर्ब 39 अर्ब पुगेको छ। सरकारले 14 खर्ब 19 अर्ब राजस्व प्राप्त गर्ने लक्ष्य राखेकामा असार 30सम्म 11 खर्ब 21 अर्ब अर्थात् लक्ष्यको 79% रासो उठाएको छ। विकास खर्च पनि आर्थिक वर्षको अन्तिम महिना असारमा आएर बढेको देखिन्छ, जुन ठिक होइन। असारमा हुने काम र भुक्तानीले गुणस्तरमा असर गरिरहेको छ। 3 खर्ब 52 अर्ब विकास खर्च गर्ने भनेकामा असार 31 सम्म 2 खर्ब 22 अर्ब अर्थात् 63.2% पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 31 अर्ब बढी हो।
अहिलेको इकोनोमिक इन्डिकेटरहरूले अर्थतन्त्र सुधार्नुन्मुख छ भन्ने कुरा देखाउँछ। जस्तो गत सालको हेर्दाखेरि हाम्रो जिडिपी ग्रोथ रेट लगभग 3.87% मात्रै थियो। के तिनवटा सेक्टरहरूमा नेगेटिभ ग्रोथ थियो। अर्थतन्त्र चाहिँ रिकभरीको फेजमा जान थालेको भन्ने स्पष्ट चाहिँ यसले सङ्केत दिन्छ। यसरी हेर्दाखेरि हाम्रो बाह्य क्षेत्र पनि फेरि सुधारोन्मुख छ, यसमा राम्रै छ, तर राजस्वमा अलिकति ग्रोथ रेट कम छ। हाम्रो 14 खरब कतिको राजस्व गरेको त्यो हाम्रो उठ्ने जस्तो चाहिँ देखिन्न, तैपनि त्यसमा चाहिँ हाम्रो पोजिटिभ ग्रोथ छ राजस्वको पनि।
विकासको एउटा मुख्य सूचक लगानीको वातावरण हो, जुन ब्याज दरमा कमी आए पनि कर्जाको माग अपेक्षित रूपमा बढ्न नसकेकाले सकारात्मक नरहेको पुष्टि हुन्छ। गत असारमा 4 खर्ब हाराहारीमा बैङ्कमा लगानी नभई रकम थुप्रिएकोमा अहिले त्यो बढेर 7 खर्ब 44 अर्ब भएको छ। उद्योग तथा अन्य उत्पादनमूलक क्षेत्रमा कर्जा बढ्ने गरी वातावरण तयार गरे लगानी बढ्ने व्यवसायको भनाइ छ।
क्यापिटल मार्केट, रियल स्टेटहरू यसले चाहिँ थोरै थोरै भए पनि इकोनोमीलाई अलिअलि चलायमान बनाउँछ। मोनिटरी पोलिसीमा पनि आएको छ, बजेटमा पनि त्यसको त्यो रिफ्लेक्सन भएको छ। त्यो सँगसँगै रियल सेक्टरमा त्यो क्यापिटल फर्मेसन हुने खालको सेक्टरमा पनि चाहिँ लगानी बढ्नुपर्छ। त्यसले लङ टर्ममा हाम्रो इकोनोमी चाहिँ दरिलो बनाउँछ र त्यसको प्रतिफल दिगो हुन्छ भन्ने हो। र सँगसँगै मोनिटरी पोलिसी पनि आएको छ, त्यसले पनि अलिकति इम्पेटस दिन्छ। तर त्यो सँगसँगै चाहिँ हाम्रो वर्किङ क्यापिटल गाइडलाइन्सहरू, इन्डस्ट्रीलाई प्रमोट गर्ने खालका प्रोभिजन्सहरू पनि बिस्तारै हामीले ल्याउँदै ल्याउँदै जानुपर्छ।
अधिकांश आर्थिक सूचक सुध्रिँदा र महँगी घट्दा पनि बजारमा ऋणको माग नहुनुले अर्थतन्त्र सुधारका लागि सरकारको पहल नपुगेको देखिन्छ।
एउटा प्राइभेट सेक्टरलाई बिजनेस कन्फिडेन्समा लिन पर्यो। प्राइभेट सेक्टरलाई बिजनेस कन्फिडेन्समा लियो भने त्यसले इन्भेस्टमेन्ट बढाउँछ र इन्भेस्टमेन्ट बढाइसकेपछि इकोनोमी चलायमान हुन्छ। इन्भेस्टमेन्ट टु जिडिपीको रेसियो विगत 4-5-6 वर्षदेखि नै प्राइभेट सेक्टरको घट्दै आएको छ। अहिले मात्रै सरकारी सेक्टरको मार्जिनली बढेको छ। जुन रूपमा बढ्न पर्ने हो त्यो वृद्धि रेट चाहिँ त्यहाँ चाहिँ देखिँदैन। त्यस कारणले हेर्दाखेरि यो के गर्नु पर्यो भने प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिनु पर्यो र वित्तीय नीतिले ब्याङ्कसँग रहेको आइडल रिसोर्सेस छ त्यसलाई चाहिँ लिएर उसले चाहिँ खर्च गरिदिनु पर्यो। सरकारले ऋण लिन पाउँछ, अरू गर्न पाउँछ।
समग्र अर्थतन्त्र विस्तार गर्दै उपभोक्ताको हातमा पैसा पुर्याएर बजारमा माग बढाउनु अहिलेको मुख्य आवश्यकता हो, जसका लागि चालु आर्थिक वर्षको बजेटमा गरिएका नीतिगत व्यवस्था तत्काल कार्यान्वयनमा लैजानुपर्ने हुन्छ। तर नीति बनाउन माहिर नेतृत्वहरू यसको कार्यान्वयनमा भने सदैव चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुधील पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, यो आर्थिक वर्ष कस्तो रह्यो?
उत्पादन भएर पनि बजार मूल्य किसान दाजुभाइले पाएनन्।
मल खाद पनि पाइएन यसपालि, सिँचाइ पनि गर्न पाइएन।
कृषि क्षेत्रले जुन ग्रास्थ उत्पादन वृद्धि गरिरहेको थियो त्यो एकदमै घटेर गएको छ। जमिन बाँझा भएका छन्।
सामानहरूको रेट एकदमै बढेको छ अनि त्यति बिक्रीबट्टा पनि छैन।
समग्रमा यो आर्थिक वर्ष लगभग शून्यता अवस्थामा गएको हामीले देखिरहेका छौँ।
देशमा भएको आर्थिक मन्दीको कारणले गर्दा अहिलेको आर्थिक वर्ष त्यति उपलब्धि भएन।
काम गर्ने बेला गाह्रो हुन्छ, भन्न मात्रै सजिलो हो होइन, र कर्मचारीबाट पनि प्रक्रिया मिल्न पर्यो।
त्यति उपलब्धिमूलक भएन, किन आर्थिक स्थिति पनि अब देशको यस्तो कमजोर छ।
आर्थिक मन्दीको अवस्था मैले महसुस गरिरहेको छु।
मानिसहरूको रोजगार छैन, महँगाई पनि बढिराखेको छ।
रोजगार थिएन, सबै बेरोजगार थिए, बजारमा महँगी बढ्दै गयो।
राजनीतिक अस्थिरता र युवा पलायनको कारणले गर्दाखेरि विगतमा भन्दा व्यापारहरू कम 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 हुँदै हुँदै गइरहेको र व्यापार खस्कँदो अवस्थामा छ।
महिला सञ्जालका कार्यक्रमहरू वडा वडामा विभिन्न कार्यक्रमहरू आएका छन्। यसमा धेरै महिलाहरू लाभान्वित हुनुभएको छ।
युवा पङ्क्तिहरू वैदेशिक रोजगारमा जाने भएको कारणले गर्दाखेरि पनि बजार अहिले सुनसान देखिन्छ।
विकासहरू शून्य प्राय नै भए। बिजनेस व्यवसायहरू हेर्ने हो भने झन झन धाराशायी हुँदै गइरहेको छ।
विपद मात्रै खेप्नु पर्यो हामीले हैन, बिजनेस व्यवसाय सबै ठप्प छ।
अहिलेसम्मको स्थिति हेर्दा चाहिँ सन्तोषजनक नै देखिन्छ।
ढिलो ठेक्कापट्टा हुने अनि ढिलो चाहिँ काम सञ्चालन हुने हुँदाखेरि समग्रमा राम्रो भए तापनि केही केही समस्याहरू छन्।
धनुषामा पुस्तैनी बसोबास गर्दै आएका सीमान्तकृत मुसहर समुदायलाई मूलधारमा ल्याउन स्थानीय तहले धमाधम पक्के घर बनाउन थालेको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा संघीय सरकारको विशेष अनुदानबाट बनेका पक्के घर पाउने भएपछि प्रत्येक वर्ष छाप्रो छाउने र बर्खामा चुहिने समस्याबाट मुक्त हुने आशामा रहेका यो समुदायका अगुवा अब बालबालिकालाई पढाउने योजनामा छन्।
मध्य प्रदेशको राजधानी जनकपुर धामदेखि 12 किलोमिटर पूर्वमा रहेको यो धनुषाको विदेह नगरपालिका अन्तर्गत पर्ने मुसहर बस्ती हो। लामो समयदेखि यसै बस्तीमा बसोबास गर्दै आउनुभएकी 50 वर्षीय जलेश्वरी सदा आजकल निकै खुसी हुनुहुन्छ। 5 दशक छाप्रोमै गुजारा गर्नुभएकी जलेश्वरीमा अब पक्की घर पाउने भएपछि खुसीको सीमा छैन।
जिन्दगीमे हमरा सुनके मन खुश कऽ देलकै।
पहिले कत दिक्कत छल?
पहिने बड़ दिक्कत छलैया।
की सब?
की दिक्कत छलैया? बाँस कोरोके घर छलैया, टुटली मरैया, दू ढौआ कमाइ छलैया तऽ बाँस कोरो जौरी फलना चिलना सब कीन के एहि घर दुआरमे लगबै छलियै। बाल बच्चाके खर्चो नहि जुड़ै छलैया, नहि देह पर बस्तर जुड़ै छल गा।
साहु महाजनको खेतबारीमा मजदुरी गरी परिवारको पालन पोषण गर्दै आउनुभएका प्रमोद सदालाई पनि वर्षेनी छाप्रो छाउने र वर्षामा घर चुहिने चिन्ताले सताउने गरेको थियो। तर अब पक्की घरको छत ढलान भइसकेको र प्लास्टर मात्र बाँकी रहेको देखेर 55 वर्षीय प्रमोद पनि निकै खुसी हुनुहुन्छ।
कमाइ छलियै, घरमे लागै छलियै, वर्षा बुन्नीमे अथी लार पुआर सब छाड़ै छलियै, ओ टूटि फाटि जाइ छलै, फेरो सरियाबै छलियै, कमा कमा के घरे दुआरमे लगबै छलियै, बाँस खुट्टा हमनी रहै छलियै।
आब बचतै तऽ की करबै?
आब बगाड़ीमे हम उन्नति करबै, उन्नति कऽ के बाल बच्चा सबके पढ़ेबै लिखेबै।
आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक रूपमा पछि पारिएको मुसहर समुदायको जीवनस्तर उकास्न विदेह नगरपालिकाले 6 करोड 88 लाख भन्दा बढीको लागतमा 56 वटा पक्की घर निर्माण गर्न लागेको हो।
9 करोड 96 लाख मध्येमा 32% बिलो लिएर यो 56वटा घर एकै नासको तयारी गरे, जो कम्ती से कम्ती यो सबभन्दा कुनै मान्छेको बुबाले घर बनाइदिँदाखेरि छोराले जति कमाउँदाखेरि घर बनाउनको त्यसको चिन्ता छैन, अगाडिमा नै बढिरहन्छ।
दुईवटा कोठा, भान्साघर, शौचालय र चापाकल पाउने भएपछि मुसहरका युवा पुस्ता छोराछोरीलाई विद्यालय पठाउने योजनामा छन्।
घर के तऽ टेंशन नहीं अभी है, आब मतलब हम सब एहिके लागि मतलब कमेबै है नहीं, कुछ आगा करबै, बाल बच्चा के पढ़ेबै लिखेबै, आगा मतलब शिक्षा देबै।
साहुको खेतबारीमा मजदुरी गर्नुका साथै घोङ्घी, गङ्गटो, माछा र मुसा मारेर गुजारा गर्दै आएको मुसहर समुदायको वैदेही रेलवे स्टेसनको छेउमै 117 घरधुरी बसोबास छ। छिमेकीको घर बन्दै गरेको देखेर बाँकी 61 घर परिवारमा पनि पक्की घर पाउने आशा पलाएको छ। पछिल्लो समय यस समुदायका युवा वैदेशिक रोजगारीमा खाडी मुलुक जानुका साथै भारतका विभिन्न सहर पुगी रोजगारी गर्न थालेपछि समय परिवर्तनसँगै बिस्तारै दैनिक जीवनमा पनि केही हदसम्म विकास हुन थालेको छ। राज्यको सेवा सुविधाबाट वञ्चित वर्गहरूको उत्थान यसरी नै गर्न सके देश र समाज समृद्ध हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, वैदेही, धनुषा।
नेकपा एमालेको संस्थापन पक्षले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक्ने रणनीति बनाउन थालेको छ। संस्थापन पक्षका नेताहरूले आगामी भदौमा हुने विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीलाई प्रतिनिधि भएर सहभागी हुने बाटो नरहेको बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै एमाले स्थायी समिति सदस्य समेत रहेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टीको विधानले चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिलाई मात्रै स्वीकारेको बताउनुभयो। भण्डारीले केन्द्रीय सदस्यका रूपमा आफूलाई विधान महाधिवेशनमा सहभागी गराउने अपेक्षा राखिरहेका बेला एमाले प्रचार विभाग प्रमुखले अहिलेको विधान अनुसार उहाँ प्रतिनिधि हुन नसक्ने स्पष्ट पार्नुभयो। विधान महाधिवेशनमा प्रतिनिधि बनाउन पार्टीले विशेष व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ।
उहाँले यो विधान पढेको छ राम्ररी, यसको राजनीतिक कोर्स पनि राम्रो पढ्नु भएको छ उहाँले, र विधानको व्यवस्था पनि पढ्नु भएको छ भन्दाखेरि 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू नै यो विधान अधिवेशनका प्रतिनिधिहरू हुनेछन् भन्ने कुरा उहाँलाई राम्ररी जानकारी छ एक्कासी।
भनेपछि उहाँ दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि हुनुहुन्न।
त्यसो भएको हुनाले त्यसो मैले होइन, त्यो अब केन्द्रीय कमिटीले विशेष व्यवस्था गरेर गराउने कुरा एउटा कुरा होला, तर आजको विधानले अनुमति दिँदैन। जस्तो उदाहरणको लागि तपाईँले हाम्रो मुकुन्द न्यौपाने पनि हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ नि, उहाँ 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि होइन किन त्यहाँ हुनुहुन्न थियो उहाँ भने पनि उहाँले प्रतिनिधिको हैसियतले भाग लिन पाउनुहुन्न, विशेष व्यवस्था गरेर आयोजकको हिसाबले मात्रै भाग लिन पाउनुहुन्छ। यो त अन्डरस्टुड 5 वर्ष अगाडि नै डिसाइडेड कुरा हो यो। त्यसैले आज मलाई लाग्यो खोइ खोइ प्रतिनिधि हुँ भन्न पाइन्न।
नेता गौतमले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा पेश हुने विधान संशोधन प्रतिवेदन आगामी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिमा पेश गर्ने तयारी भइरहेको बताउनुभयो। पार्टीले 70 वर्ष उमेर हद स्थगन गरिसकेको र दुई कार्यकालको व्यवस्था पनि यसअघि नै हटाइसकेकाले त्यही अनुसारको विधान महाधिवेशनमा विधान संशोधन प्रस्तुत गर्ने तयारी संस्थापन पक्षको छ। नेता गौतमले मिसन 84 को कमान्डर नै अध्यक्ष ओलीलाई तोकिएकाले 11औं महाधिवेशनबाट पनि ओलीले नै नेतृत्व लिने दावी गर्नुभयो।
अहिले नेकपा एमाले भित्र राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालको घेराबन्दी छ, नेकपा एमालेलाई यो घेराबन्दीबाट अगाडि बढाएर हामीले प्रतिनिधि परिषदको बैठकद्वारा नै प्रष्ट के भनेका छौँ भन्दाखेरि 84को निर्वाचनमा पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका निम्ति केपी ओलीको नेतृत्वमा पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भन्ने त्यत्रो राष्ट्रिय फोरमबाट हामीले पास गरिसकेका छौँ। यो कुरा हो। त्यसो भएको हुनाले उहाँ तेस्रो पटकको लागि जाने भन्ने कुरा स्वाभाविक हो, किनभने उहाँलाई विधानले रोक्दैन।
पूर्व राष्ट्रपति भण्डारीले एमालेको 11औं महाधिवेशनबाट नेतृत्वमा आउने चाहना व्यक्त गरिरहनु भएको छ, तर उहाँलाई रोक्न एमालेको संस्थापन पक्ष अहिलेदेखि नै कसरतमा लागेको हो। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ। यससँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। सिंहदरबारमा हिजो बसेको जसपा नेपाल संसदीय दलको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारलाई एक वर्षदेखि दिँदै आएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालका प्रमुख सचेतक रेखा यादवले सरकार गठन गर्दा गरेको प्रतिबद्धता पूरा नगरेकाले समर्थन फिर्ता लिएर विपक्षी बेन्चमा बस्ने निर्णय गरेको जानकारी दिनुभयो। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। भूमि सम्बन्धी विधेयक पारित गर्न प्रतिनिधि सभामा सरकारसँग बहुमत रहे पनि राष्ट्रिय सभामा जसपाको अनिवार्य साथ चाहिन्छ। जसपा नेपालले आफूले उठाएका 11वटा माग सरकारले पूरा नगरेको बताएको छ। सरकारले यो एक वर्षको अवधिमा जनतालाई सुशासनको प्रत्याभूति गराउन नसकेको तथा भ्रष्टाचार, अनियमितता र बिचौलियाहरूको चलखेल नियन्त्रण गर्न नसकेको आरोप लगाएको छ। सरकारले मुलुकमा आर्थिक विकासको गति अगाडि बढाउन नसकेको र असन्तुलित तथा पूर्वाग्रही बजेट समेत ल्याएको जसपा नेपालको आरोप छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। जसपा नेपालका प्रतिनिधि सभामा 5 र राष्ट्रिय सभामा 3 सदस्य छन्। 59 सदस्यीय राष्ट्रिय सभामा अब सत्तापक्षका 28 सांसद मात्रै हुनेछन् भने विपक्षमा 30 सांसद रहनेछन्। तर जसपा नेपालको निर्णयले सरकारमा भने प्रभाव पर्ने छैन। दलदेखि पीडितसम्मको आफ्नै स्वार्थले संक्रमणकालीन न्याय प्रक्रिया लम्बिएको लम्बिए लगायतका समाचार बाँकी नै छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सशस्त्र द्वन्द्वका प्रभावितहरू दुई दशकदेखि न्यायको पर्खाइमा छन्। यसैका लागि संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठन गरेर काम पनि सुरु भइसकेका छन्। तर आयोग गठन प्रक्रियालाई लिएर पीडितहरू नै विभाजित छन्। एक पक्ष आयोगको काम अगाडि बढाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने पक्षमा उभिएको छ भने अर्को पक्ष यसको संरचना नै खारेज गर्नुपर्ने माग गरिरहेको छ। दुई दशकदेखि टुङ्गिन नसकेको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सबै पक्षसँगै हुनुपर्नेमा राजनीतिक दलदेखि पीडितसम्म आफ्नै स्वार्थमा लाग्दा निष्कर्षमा पुर्याउने गरी कसरी काम हुन्छ भन्ने प्रश्न उठेको छ।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले उजुरी आह्वान गरेर काम अघि बढाइसकेका छन्। तर पीडितको एउटा पक्ष भने आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रियामै प्रश्न उठाइरहेको छ। सङ्क्रमणकालीन न्यायको क्षेत्रमा काम गरेका व्यक्तिको साटो दलीय भागभण्डामा नियुक्ति गरिएकाले आयोग नै खारेज गर्नुपर्ने उनीहरूको माग छ।
राजनीतिभन्दा पनि माथि हो न्याय। यसलाई चाहिँ हामीले चाहिँ यो प्रक्रिया चाहिँ पीडितले विश्वास गर्ने र सहकार्य गर्ने र आँखामा आँसु जुधाएर कुरा गर्ने, त्यसै गरेर आँसु साट्ने खालको आयोग बन्नुपर्छ भन्ने कुरा चाहिँ छ। अहिले भनेको चाहिँ पीडितको पीडालाई आत्मसात गर्ने भन्दा पनि दलीय इसारामा यसलाई तुहाउने खेल भएको हुनाले यसमा चाहिँ हाम्रो सहमति छैन। नयाँ प्रक्रियाबाट चाहिँ नयाँ र विश्वसनीय आयुक्तहरू चाहिँ आउनुपर्छ।
पीडितको अर्को पक्ष भने वर्तमान आयोगलाई काम गर्न दिनुपर्ने पक्षमा छ। दुवै आयोग र पीडितहरू सँगसँगै अगाडि बढ्न तयार रहेको द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष बागीराम चौधरीको भनाइ छ।
द्वन्द्व पीडितहरू जो भुइँतहमा हुनुहुन्छ उहाँहरू छुट्नुहुन्छ र भोलि सरकारको रेकर्डभन्दा बाहिर जानुपर्ने स्थिति हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै हामीले कोही पनि पीडितहरू नछुटुन् र भोलि अनुसन्धान प्रक्रियाबाट पनि बाहिर बस्न नपरोस्, ताकि यो प्रक्रिया सिद्धिएपछि सधैँभरिको लागि पछुताउनु पर्ने स्थिति नहोस् भनेर हामी आयोगलाई आलोचनात्मक समर्थन गरेका छौँ। त्यही समर्थनका बावजुद पनि हामीले गाउँका दूरदराजका वडा गाउँ सबै तहमा रहेका पीडितहरूलाई खबर गर्दै उजुरी दिनको लागि आह्वान गरेका छौँ।
पीडितहरू विभाजित भइरहेको अवस्थामा दुवै आयोगले थप उजुरीका लागि 3 महिनाको समय दिएका छन्। त्यो समय अब झन्डै 1 महिना बाँकी छ। पीडितहरूसँग नियमित छलफल र परामर्शका साथ अगाडि बढिरहेको आयोगहरूको भनाइ छ।
ग्रासरुट लेभलमा काम गर्ने पीडितहरूसँग चाहिँ हाम्रो एकदमै वार्ताहरू, घनीभूत वार्ताहरू हाम्रो जारी नै रहेको छ। त्यस हिसाबले आयोग अगाडि बढिरहेको छ र हाम्रो आयोगले चाहिँ काम गर्नुपर्ने 4 वर्षको चाहिँ कार्ययोजना तयार पारेको छ र त्यो 4 वर्षको एकमुष्ट कार्ययोजना र त्यसपछि चाहिँ हरेक वर्षमा हामीले के के गर्छौँ, जस्तो भनौँ न हाम्रो सत्य अन्वेषणको क्रम हामीले कहिले सुरु गर्छौँ, छानबिनको हाम्रो कार्य कहिले सुरु हुन्छ, विस्तृत अनुसन्धानमा हामी कहिले जान्छौँ र त्यो सँगसँगै परिपूरणको कुराहरूलाई पनि हामीले चाहिँ कुन कुन अवस्थामा राखेका छौँ भन्ने कुरा हामीले यो हिसाबले चाहिँ यो हामीले 4 वर्षको कार्ययोजना अगाडि बढाइरहेका छौँ।
तर आयोगहरूले पीडितहरूसँग छलफल गरे पनि सबै पक्ष सहभागी भएको छैन, जसबारे आयोगहरू जानकार छन्। सोही कारण काम अगाडि बढ्दै जाँदा सबै पक्ष सहभागी हुने अपेक्षा आयोगले राखेको छ।
आयोग र पीडित भनेको चाहिँ अलग अलग टिम होइन, एउटै टिम हो। यो भावनाका साथ हामी काम गर्छौँ र मलाई लाग्छ यसरी आयोगले काम गर्न थालिसकेपछि उहाँहरूले पनि आयोगको काम देख्नुहुन्छ र आयोगले गरेको काममा उहाँहरूको साथ समर्थन हुन्छ भन्ने हामीलाई विश्वास छ। यद्यपि यसको अर्थ यो होइन कि उहाँहरूलाई बेवास्ता गर्छौँ भन्ने होइन। उहाँहरू टाढा जान खोजे पनि हामी उहाँहरूबाट टाढा छैनौँ, आयोग उहाँहरूबाट अलग हुँदैन।
शान्ति प्रक्रिया लगत्तै आयोग गठन नहुनु, समयमा कानुन संशोधन नहुनु जस्ता कारण पीडितहरूले न्याय पाउने विषय अहिले नै ढिला भइसकेको छ। त्यसमाथि आयोग गठन भएपछि पनि जुन रफ्तारमा काम हुनुपर्ने थियो त्यो नभएको र गठन प्रक्रियामै भएका विवादले अझै न्याय नपाउने हो कि भन्ने चिन्तामा पीडितहरू छन्। आफ्नो वास्तविकता पहिचान गर्नेदेखि समस्यामा रहेकाहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने पीडितहरूको माग छ।
हामीहरूलाई चाहिँ के कस्ता समस्या भएका थिए, हामी न्यायको लागि हामी कस्ता न्याय चाहन्छौँ, हामीहरूको अहिले चाहिँ भोगिरहेको समस्या के हो, ती कुराहरूमा कम्तीमा भए पनि एकचोटि छलफल गर्नु पर्यो। अनि तत्पश्चात हामीहरूले चाहिँ आफ्ना समस्याहरूलाई चाहिँ न्यायका लागि के कस्ता न्याय खोजिरहेका छौँ भन्ने चाहिँ कुरा चाहिँ उहाँहरूले यतिसम्म चाहिँ गर्नु पर्यो।
हाम्रा कतिपय साथीहरू दुइटै आँखा गुमाएका साथीहरू पनि बेङ्गलोरमा गएर एउटा ड्युटी गर्नु परेको छ, अर्काको सहारामा औषधि उपचार गर्नु परेको छ। यो अवस्थामा यो द्वन्द्व व्यवस्थापन जब नेपाल सरकारले एउटा नेपालका राजनीतिक दलहरूको सहमतिमा नगरिनु ठुलो विडम्बना हो। यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू नै हामीले अपेक्षा राखेका छौँ।
कतिपय पीडितहरू राज्यले विभिन्न बहानाबाजी गरेर थकाउन खोजेको भन्दै आयोगको सुस्त गतिमाथि नै रुष्ट देखिन्छन्।
सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने कुरा छ जो राज्यले त्यो उसले एन तेन विभिन्न बहाना गरेर द्वन्द्व पीडितहरूलाई गलाउने थक्काउने काम गरिराखेको छ।
शान्ति प्रक्रियापछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र निरन्तर मुख्य शक्तिको रूपमा राजनीतिमा छन्।
तर सङ्क्रमणकालीन न्याय 2 दशकसम्मै दलीय स्वार्थमा अल्मलियो। राज्यका अन्य संयन्त्रमा जस्तै सङ्क्रमणकालीन न्यायका संयन्त्रमा पनि राजनीतिक चलखेल गरेको आरोप दलहरूलाई लाग्दै आएको छ। अहिले पीडितको एक पक्षको आरोप पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागभण्डा गरिएको भन्ने छ। तर पीडितहरू लामो समयदेखि न्यायको पर्खाइमा रहेका कारण पनि सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई तीव्र गतिमा बढाउनु पर्ने स्थिति छ। यो अवस्थामा सबै पक्षको सहमतिको साझा बिन्दु नपहिलाएसम्म सङ्क्रमणकालीन न्यायमा अझै ढिलाइको स्थिति आउन सक्छ।
अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, संक्रमणकालीन न्याय प्रक्रिया लम्बिँदै जानुमा को जिम्मेवार होला? ए राजनीतिक दल र सरकार, बी अधिकारकर्मी र पीडित, सी संवेदनशील नभएर, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभाबाट त्रुटिपूर्ण पास भएको संघीय निजामती सेवा विधेयकलाई राष्ट्रिय सभाले सच्याउने प्रक्रिया सुरु गरेको छ। अहिले यो विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। राष्ट्रिय सभाको मंगलबार बसेको बैठकले निजामती सेवा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेपछि संशोधन प्रक्रिया सुरु भएको हो। सांसदहरूलाई संशोधन प्रस्ताव दर्ता गर्न 72 घण्टाको समय दिइएको छ। यो सँगै सांसदहरूले संशोधन प्रस्तावको तयारी थालेका छन्।
कुलिङ अफ पिरियड सचिने कुरा त हामीले सच्याउने कुरा त त्यो त डन जब भइगयो, अब त्यो त हामीले गर्नै पर्ने हुन्छ। त्यसका बाहेक विभिन्न कर्मचारी, विभिन्न तहमा रहेका कर्मचारीहरू अन्यायमा नपरुन्, उहाँहरूको विषय पनि हामीले त्यति नै भन्नुपर्ने हुन्छ र प्रदेशलाई बलियो बनाउने विषय पनि हामीले भन्नुपर्ने हुन्छ। कुलिङ अफ पिरियड त टप 5 मा परि नै हाल्यो नि।
विशेष गरी संघीय निजामती सेवा विधेयकमा कर्मचारीको अवकाशपछि अन्य नियुक्ति लिन 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति राज्य व्यवस्था तथा सुशासन समितिले गरे पनि प्रतिनिधि सभामा पुग्दा फेरबदल भएको पाइएको थियो। कुलिङ अफ पिरियडमा भएको जालसाजी थाहै नपाई प्रतिनिधि सभाबाट विधेयक पारित भएको थियो। यसलाई सच्याएर पठाउन राज्य व्यवस्था समितिले राष्ट्रिय सभालाई आग्रह गरिसकेको छ। अब राष्ट्रिय सभाका सांसदहरूले संशोधन मार्फत विधेयक सच्याएर पठाउने प्रक्रिया अघि बढाएका हुन्।
अहिले अब माननीयज्यूहरूले आफ्नो आफ्नो तर्फबाट पनि त्यसमा संशोधन हाल्ने केही कुरा, अब त्यो कुलिङ पिरियड मात्रै नभए अरूमा पनि संशोधन हाल्ने भनेर चाहिँ माननीयज्यूहरू तयार गर्दै हुनुहुन्छ र हालिसकेपछि अब त्यहाँ विधान समितिमा घनीभूत रूपमा छलफल हुन्छ। छलफल भइसकेपछि त्यहाँबाट विधान समितिले पास गरेर चाहिँ हाम्रो चाहिँ सभामा पेस हुन्छ। सभामा पेस भइसकेपछि, पास भइसकेपछि हामी प्रतिनिधि सभामा पठाउँछौँ।
राष्ट्रिय सभामा पुगेको निजामती विधेयकमा सांसदहरूले कुलिङ अफ पिरियडसँगै अन्य विषय पनि सच्याउनु पर्ने बताएका छन्। सांसदहरूले संशोधन हालेपछि यो विधेयक छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइनेछ। समितिमा दफावार छलफलपछि पुनः राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाउनुपर्छ। प्रतिनिधि सभाले सन्देश पठाएको 60 दिनभित्र राष्ट्रिय सभाले पारित गरेर फिर्ता नपठाए स्वतः प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने हुन्छ। यही कारण पनि राष्ट्रिय सभाले सकेसम्म चाँडो विधेयकमा भएको त्रुटि सच्याएर पठाउने तयारी गरेको हो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको त्रुटिबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले हिजो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग सोधपुछ गरेको छ। विशेष समितिको हिजो बसेको बैठकले कुलिङ अफ पिरियडमा भएको जालसाजीबारे समिति सभापति खतिवड़ासँग सोधपुछ गरेको हो। त्यही क्रममा खतिवड़ाले कर्मचारीलाई विश्वास गर्दा विधेयकमा त्रुटि भएको बताउनुभयो। उहाँले आफू राजनीतिक व्यक्ति भएकाले कानुनी भाषा मिलाउन कर्मचारीलाई लगाउँदा विश्वासघात भएको बयान दिनुभएको समितिका सदस्यहरूले बताएका छन्। कुलिङ अफ पिरियड हटाउन कर्मचारीले घेराबन्दी गरेकाले संसदमा पठाउन आफूले छलफल नचलाई हतार गरेको सभापति खतिवड़ाले जानकारी दिनुभएको हो। हिजै संविधानविद काशीराज दाहालसँग पनि विशेष समितिले छलफल गरेको छ। यसअघि समितिले कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका कर्मचारीसँग सोधपुछ गरेको थियो। त्यस क्रममा कर्मचारीहरूले अन्तिम प्रतिवेदन आफूहरूले हेर्न नपाएको बताएका थिए। कर्मचारीले सभापतिलाई र सभापतिले कर्मचारीलाई दोष दिएर उम्किन खोजेको देखिएको छ। विशेष समितिले आज राज्य व्यवस्था समितिका सदस्यहरू र निजामती सेवा विधेयकमा छलफल गर्न बनाइएको उपसमितिसँग सोधपुछ गर्ने भएको छ। कुलिङ अफ पिरियडमा जालसाजी गर्नेहरू पत्ता लगाएर कारवाही गर्न विशेष समितिले छानबिन गरिरहेको छ। समितिले विधेयकको प्रतिवेदन बनाउन संलग्नलाई बोलाएर सोधपुछ गरिरहेको हो।
निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको भनिएको अडियोमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। अख्तियारले सार्वजनिक भएको अडियोमा बोल्ने गुप्ता र पैसाको प्रस्ताव राख्ने बेचौलियाको अडियोको फरेन्सिक परीक्षण गर्न पठाएको हो। कास्की मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौतीका लागि 53 लाख र भूमि आयोगको सदस्य नियुक्तिका लागि 25 लाख रुपैयाँ माग गरेको भन्दै उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको हो। सार्वजनिक भएको अडियोको फरेन्सिक परीक्षण प्रतिवेदन भएपछि सार्वजनिक जग्गा हडप्न सक्रिय रहेको आरोप लागेका सबैमाथि अनुसन्धान हुने अख्तियार स्रोतले जनाएको छ। पैसाको नोट नम्बरसहित उजुरी आएकाले पैसा बुझाएको स्थान लगायतका विषयमा विस्तृत अनुसन्धान हुनेछ। अडियो डिल गत पुसमा भएकाले त्यति बेलाको सबै तथ्य सङ्कलन र कास्कीको हडप्न खोजेको भनिएको जग्गा सम्बन्धी पनि अख्तियारले अनुसन्धान गर्नेछ। गुप्ताले नाम लिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको संलग्नतामाथि पनि अनुसन्धान गर्नुपर्नेछ। साउन महिनाको पहिलो दिन आज साउने संक्रान्ति पर्व मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज साउने संक्रान्ति मनाउने प्रचलन छ। परम्परा अनुसार स्नान, दान र आफन्त जम्मा भई रमाइलो गरी मनाइन्छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायन सुरु हुने दिनलाई विशेष रूपमा मनाइन्छ। असार महिनाभर धान रोपाई लगायत खेतीपातीमा व्यस्त किसानले आजको दिन हिलो मैलो पखाल्ने तथा हिलो मैलोका कारण छाला सम्बन्धी रोग नलागोस् भनेर लुतो फाल्ने चलन पनि छ। हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रीयविदको भनाइ छ। परम्परा अनुसार काग भलायो, कुकर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो टुटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिएको छ। साउन महिनाभर देशभरका शिवालय विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनको विशेष भिड लाग्छ। साउन महिना शिवजीको र सोमबारलाई शिवको बार भनिन्छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
सरकारले हरेक वर्ष साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले साउन 16लाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। कोदो खेती कम भइरहेको अवस्थामा सरकारले यसको राष्ट्रिय दिवस मनाउने निर्णय गरेको हो। नेपालमा कोदो खेती 77वटै जिल्लामा उत्पादन गर्न सकिन्छ, तर वर्षेनी यसको उत्पादन घट्दै गइरहेको कृषि मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79मा 3,39,462 टन उत्पादन भएकोमा 2079-80मा 3,10,847 टन उत्पादन भएको थियो। यस्तै खेती गर्ने क्षेत्रफल पनि घट्दै गएको छ। यस्तै सरकारले उखु उत्पादक कृषकहरूलाई प्रति क्विन्टल 35 रुपैयाँ अनुदान दिने तथा विद्यालय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत 10.8 मिलियन अमेरिकी डलर बराबरको विश्व ब्याङ्क अनुदान स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी नेपाल जापान बीच सिपयुक्त कामदार पठाउने समझदारी पत्रको अवधि 5 वर्षका लागि नवीकरण गर्ने, नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि जापान सरकारबाट प्राप्त 5 अर्ब 70 करोड एन बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान विकास समितिको कार्यावधि 4 महिनाका लागि थप गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको मुख्य टनेलको काम निर्धारित समयमै भए पनि रक ब्यारियर र रकनेटको काममा भने ढिलासुस्ती भएको छ। 1126 मिटरको सुरुङले मात्रै सिद्धबाबा सडक खण्डको जोखिम कम नगर्ने भएकाले तल्लो र माथिल्लो भागका साथै सुरुङको बाहिरको पुरानो सडकमा जोखिम न्यूनीकरण विधि अपनाउने गरी ठेक्का भएको छ। उत्तरी दोभानतर्फ केही भागमा आयोजनाले स्लोप स्टेबलाइजेसन र रक ब्यारियरको काम सुरु गरे पनि ढिलाइ गरेको छ। भुइँ ढलानको काम सकेको निर्माण कम्पनीले मुख्य टनेलकै भित्री सुरुङको पर्खालमा गरिने संरचनात्मक लेपनको काम 918 मिटर सकेको छ।
भित्रको काम सकिएपछि हाम्रो प्लान चाहिँ गाडीहरू सुरुङबाट गुडाउने र बाहिरबाट जुन हाम्रो रोड वाइडनिङको काम छ, रक सेडको स्ट्रक्चरको निर्माण, साथै रकनेट, अरू स्ट्रक्चरहरू, हेलिप्याडहरू, त्यो चाहिँ बाहिरको कन्स्ट्रक्सन पार्ट सुरु हुन्छ।
निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। उसले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ मूल्य अभिवृद्धि करसहित लागतमा बनाउने ठेक्का सम्झौता गरेको छ। यो आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने गरी 2078 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार 2083 चैत 8 गते निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। आयोजना कार्यालयका अनुसार असार 27 गतेसम्म सुरुङ मार्गको भौतिक प्रगति 57.5% सकिएको छ। वित्तीय प्रगति 51% रहेको आयोजना कार्यालयले जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला अन्डर 20 च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल श्रीलङ्कामाथि लगातार दोस्रो पटक फराकिलो जित हात पार्ने लक्ष्यमा हुनेछ। यसअघि मंगलबार भएको पहिलो लेगमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले पराजित गरेको थियो। वर्षा प्रभावित सो खेलमा नेपालका लागि मिना बुढाले ह्याट्रिक गरेकी थिइन्। नेपाल 3 खेलबाट 6 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको घरेलु टिम बङ्गलादेशको 3 खेलबाट 9 अङ्क छ। नेपालले लिगको पहिलो चरणमा भुटान र श्रीलङ्कालाई पराजित गर्दा बङ्गलादेशसँग 3-2 गोलको हार बेहोरेको थियो। बङ्गलादेशसँग 2-0ले पछि परेको नेपालले उत्कृष्ट पुनरागमन गर्दै बराबरी गर्यो, तर इन्जुरी समयमा एक गोल खाएपछि 3 अङ्क गुमाएको हो। तालिकाको शीर्ष स्थानमा रहने टिम विजेता बन्नेछ। आज जित हात पारे नेपालले बङ्गलादेशमाथि दबाव बनाउनेछ। नेपाल र बङ्गलादेशबीच हुने लिगको अन्तिम खेल फाइनल सरह हुनेछ। ढाका स्थित वसुन्धरा किङ अरिनामा नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। बार्सिलोनाका लमिन यामलले क्लबको आइकोनिक 10 नम्बर जर्सी पाउने पक्का भएको छ। स्पेनिस क्लब बार्सिलोनाले 18 वर्षीय यामललाई आधिकारिक रूपमा 10 नम्बरको जर्सी प्रदान गरेको हो। यसअघि बार्सिलोनामा 10 नम्बरको जर्सी लियोनल मेसीले लगाउने गरेका थिए। गत सिजन उत्कृष्ट प्रदर्शन गरेपछि यामलले 10 नम्बर प्राप्त गरेका हुन्। उनले 18 गोल र 25 एसिस्ट गरेपछि बार्सिलोनाले गत सिजन घरेलु उपाधिमा ह्याट्रिक गरेको थियो। यामलको शानदार प्रदर्शनको मद्दतमा बार्सिलोनाले लालिगा, कोपा डेल रे र स्पेनिस सुपर कपको उपाधि जितेको हो। च्याम्पियन्स लिगको सेमी फाइनलमा भने बार्सिलोना पराजित भएको थियो। यामलले गत सिजन 19 नम्बरको जर्सी लगाएका थिए। मेसीको उत्तराधिकारीको रूपमा हेरिएका यामल र बार्सिलोना बीच लामो समयको सहकार्य पनि भएको छ। यामल सन् 2031 सम्म 9 क्याम्पमा रहनेछन्। बार्सिलोनाका अध्यक्ष योहान लापोर्टाले विशेष समारोहका बीच यामललाई 10 नम्बर जर्सी हस्तान्तरण गरे। 9 क्याम्पमा 10 नम्बरको जर्सीको ठूलो भार रहेको छ। मेसीले 10 नम्बरको जर्सीमा बार्सिलोनाका लागि 34 उपाधि जिते। अर्जेन्टाइन स्ट्राइकर मेसी बार्सिलोनाका सर्वाधिक गोलकर्ता पनि हुन्। उनले 2021मा क्लब छोड्नु अघि 672 गोल गरेका थिए। मेसीभन्दा अघि डियागो म्याराडोना र रोनाल्डिनोले 10 नम्बरको जर्सी लगाएका थिए। मेसीको बहिर्गमनपछि बार्सिलोनाले अन्सु फातीलाई 10 नम्बर दिएको थियो, तर फातीले 10 नम्बर जर्सीको भार थेग्न सकेनन्। फाती हाल लोनमा मोनाकोमा रहेका छन्। यामलले आफ्नो पहिलो सपना बार्सिलोनाबाट डेब्यू गर्ने र 10 नम्बरको जर्सी लगाउने रहेको उल्लेख गरे। विश्व नम्बर 1 अरिना साबालेन्काले मोन्ट्रियलमा हुने क्यानेडियन ओपन टेनिसबाट आफ्नो नाम फिर्ता लिएकी छिन्। थकानका कारण बेलारुसकी साबालेन्काले युएस ओपनको तयारीका रूपमा रहेको प्रतियोगिता नखेल्ने निर्णय गरेको टेनिस क्यानाडाले जानकारी दिएको हो। उत्तर अमेरिकी हार्डकोर्टमा खेल्न उत्साहित रहेको भए पनि आफ्ना लागि समय दिनुपर्ने भएकाले मोन्ट्रियल नजाने निर्णयमा पुगेको साबालेन्काले उल्लेख गरेकी छिन्। क्यानेडियन ओपन जुलाई 26 देखि अगस्त 7 सम्म चल्नेछ। साबालेन्का गत आइतबार सम्पन्न विम्बल्डनको सेमिफाइनलिस्ट हुन्। उनले अन्तिम चारमा अमेरिकाकी एमान्डा एनिसिमोभासँग हार बेहोरेकी थिइन्। त्योभन्दा अघि फ्रेन्च ओपनमा 27 वर्षीय साबालेन्काले अमेरिकाकै कोको गोफसँग उपाधि गुमाएकी थिइन्। खेलकुद समाचार अहिलेलाई यति नै।
प्युठानमा पहिलो पटक चरा गणना गरिएको छ। गौमुखी गाउँपालिकामा पहिलो पटक गरिएको गणनामा 217 प्रजातिका चराहरूसँगै 8 प्रजातिका सरीसृप र 18 प्रजातिका स्तनधारी जनावर फेला परेका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
समुद्री सतहबाट 1100 मिटर उचाइमा रहेको ठुलाबेसीदेखि 3300 मिटर उचाइको नाङ्गीको लेकसम्म गरिएको अभिलेखीकरणमा गौमुखी गाउँपालिकाभित्र 217 प्रजातिका 4538वटा चरा फेला परेका हुन्। गौमुखी गाउँपालिकाले हिमाली अनुसन्धान केन्द्रसँग समन्वय गर्दै पहिलोपटक चराको गणना गरेको हो। 2081 असोज र 2082 वैशाखमा गरिएको गणनामा मङ्गोलियाबाट जाडोयाममा बसाइसरी आउने विश्वकै दुर्लभ गोमायु चिल र नेपालको आकाश हुँदै दक्षिण जाने कर्याङ कुरुङ सारस पनि यहाँ फेला परेका छन्। 2081 असोजको गणनामा गोमायु चिल र कर्याङ कुरुङ सारस तथा 2082को वैशाखमा ग्रीष्मकालीन आगन्तुक चराहरू 8 प्रजातिका कोइली, 2 प्रजातिका मुरली चरा, स्वर्गचरी, सुनचरी, कस्तुरा, चाँचर जस्ता चराहरू पाइएका छन्। फेला परेका 217 प्रजातिमध्ये 99 प्रजातिका चरा संरक्षण महत्त्वका छन्। जिल्लामै पहिलोपटक गरिएको गणनाले गौमुखी क्षेत्र चराको वासस्थानको उत्तम गन्तव्य भएको देखाएको छ।
भविष्यको दिनमा यो पारिस्थितिक प्रणालीलाई कसरी हामीले के भन्दाखेरि संरक्षण गर्ने, त्यसलाई अझै के भन्दाखेरि जगेर्ना गर्ने, प्रमोट गर्ने पाटोहरूमा पनि यो अनुसन्धान अविस्मरणीय र उल्लेखनीय सहयोग पुग्नेछ भन्ने आशा लिएको छ।
गौमुखीमा नेपालका 9 प्रजातिका संरक्षित चरामध्ये 2 प्रजाति चिरकालिज र मुनाल पाइन्छन्। विश्वमै दुर्लभ 5 प्रजातिका गिद्धमध्ये डङ्गर गिद्ध, सुन गिद्ध, सेतो गिद्ध, गोमायु महाचिल तथा चिरकालिज पनि अभिलेख गरिएको छ। सङ्कटापन्न अवस्थामा रहेका 17 प्रजाति, 4 प्रजाति सीमित क्षेत्रमा मात्र पाइने, 69 प्रजाति खास प्रकारको भूगोलमा मात्र पाइने र 31 प्रजाति साइटिस सूचीमा सूचीकृत चरा गौमुखीमा भेटिएका हुन्। लोपोन्मुख हिमाली गिद्ध र हाडफोर गिद्धको गुण भएको पुष्टि भएको छ। 2016 सालमा वन तथा भू संरक्षण विभागले गौमुखी गाउँपालिकाको करिब 180.382 वर्ग किलोमिटर क्षेत्रफललाई संरक्षित वन बनाउन प्रस्ताव गरेको थियो।
जैविक विविधताले भरिपूर्ण क्षेत्र हो र चाहिँ दुर्लभ वन्यजन्तुहरू पनि पाउने ठाउँ हो। जस्तै उच्च कोटी भिर भन्ने ठाउँको वरिपरिको क्षेत्रमा त्यो ठाउँमा चाहिँ त्यो हाइटमा हुने चिजहरू पनि वन्यजन्तुका जुन हुन्छन्, त्यो हाइटमा हुने वन्यजन्तुहरू पनि पाउँछ त्यहाँ।
अध्ययनका क्रममा 8 प्रजातिका पुतली, 5 प्रजातिका माछा, 4 प्रजातिका उभयचर, 8 प्रजातिका सरीसृप र 18 प्रजातिका स्तनधारी जनावर पनि फेला परेका छन्। गौमुखी क्षेत्रमा पाइने चराको वासस्थान संरक्षण, जैविक विविधतालाई खलल नपुर्याउने गरी काम गर्ने स्थानीय तहले पहल थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, गौमुखी गाउँपालिका, प्युठान।